सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। सञ्चारकर्मी रबि लामिछानेले चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग विवाह गरेका छन्। उनीहरूले सोमबार काठमाडौँ जिल्ला अदालतमा गएर कानुनी रूपमा विवाह दर्ता गरेका छन्। लामिछानेले आफ्नो फेसबुक पेजमा निकितासँगको फोटो राखेर लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मेरो कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गराएका छौँ। उनले आफन्त तथा साथीभाइहरूबाट आशीर्वाद चाहेको पनि आफ्नो फेसबुक पेजमा लेखेका छन्। अहिले अदालती रूपमा विवाह गरे पनि परम्परागत रूपमा वैशाखमा विवाह गर्ने रबि लामिछानेले बताएका छन्। निकिता र रवि दुवै डिभोर्स पहिले विवाह गरेर सम्बन्ध विच्छेद गरिसकेका व्यक्तिहरू हुन्। व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ। सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। यसै गरी रबि लामिछानेले फेसबुकमा राख्नुभएको स्ट्याटस लगभग 51 मिनटको बिचमा 18,000 जनाको लाइक आइसकेको छ भने 11,000 भन्दा बढी जनाले कमेन्ट गर्नुभएको छ। 873 जनाभन्दा बढीले सेयर गरिसक्नु भएको छ 51 मिनटको बिचमा। यस बिचमा कमेन्ट गर्नुभएका महत्त्वपूर्ण कमेन्टहरू फेसबुक रबि लामिछानेले लेख्नुभएको यस स्ट्याटसमा आएका 11,000 कमेन्टमा महत्त्वपूर्ण कमेन्टहरू चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँछु, जस्ताको तस्तै हेर्नुहोला। डिकेन्द्र राज आचार्य भन्ने एकजना साथीले कमेन्ट गर्नुभएको छ, बसन्तले पात फेरिरहे झैँ अब चाहिँ श्रीमती नफेर्नुहोला, बधाई छ, अब उपरान्त अर्को विवाहको बधाई दिन नपरोस्। यसै गरी अतल आचार्यले कमेन्ट गर्नुहुन्छ, बधाई छ, अगाडि 3वटा विवाहभन्दा यो फरक र दीर्घकालीन बनोस्, शुभकामना पनि छ। बुद्धि सागरले कमेन्ट गर्नुहुन्छ, बधाई छ रवि सर, केही दिन फेरि भूकम्प जाने भयो सामाजिक सञ्जालमा। यसै गरी देवराज भट्ट लेख्नुहुन्छ, सम्बन्ध जति बनाउन सजिलो छ टिकाउन उति नै गाह्रो छ। यो कुरा बुझ्नु भएकै यहाँहरूले अरू त के नै भनौँ र खोइ, सम्बन्ध सुखमय बनोस्, दुवैलाई हार्दिक शुभकामना। यसै गरी हिरा कार्की लेख्नुहुन्छ, ल अब विरोधीहरू जलेर मर, म त हिँडे मेरै बाटो खुट्टा तान्दै गर। धेरै धेरै बधाई तथा शुभकामना छ, आगामी दिनहरू धेरै सुखद रहोस्। यसै गरी भद्र नकाल लेख्नुहुन्छ, यहाँसँग सम्बन्ध गाँस्नलाई नै पहिलेको श्रीमती छाड्नु भएको हो भने निकै नराम्रो गर्नुभयो। छोडपत्र भएको एक महिना भएको छैन, आखिर यति छिटो नगरेकै भए हुने। यही गर्नलाई नै पहिलाको घरबार फुट गरेको जस्तो हुन्छ। यो छोडपत्र गरेसी अर्को घरबार जोड्ने अधिकार नै हो, तर यो अलिक आत्तिएको र मात्तिएको जस्तो लाग्यो। अहिलेसम्म हामी सबै तपाईँको पक्षमा छौँ, थियौँ अनि हुनेछौँ, तर यही विवाहको लागि तपाईँले पहिलाको श्रीमती छोड्नु भएको हो भने जति माया गरेका छौँ उति नै घृणा गर्नेछौँ। म सदा तपाईँको साथमा छु, किनकि तपाईँले निकै राम्रो काम गर्दै आउनु भएको छ, तर छोडपत्र भएको यति छिटो बिहे गरेकोमा मलाई त्यति राम्रो लागेन। यसै गरी भीमा केसी लेख्नुहुन्छ, आफूलाई अर्को विवाह गर्ने चाहना भयो भने श्रीमतीलाई दोष लगाउने अनेक बहाना हुन्छ, जस्तै नुन मात्र राखेको तरकारी पकाए पनि पिरो रहेछ भनेर दोष लगाइन्छ, सत्य कुरा यही हो। यसै गरी सुभाष चन्द्र खत्री लेख्नुहुन्छ, तपाईँको जीवन तपाईँको मर्जी, नेपालको कानुनले दिएको अधिकार प्रयोग गर्नुभएको छ, आखिर एक्लै जिन्दगी बिताउन पनि त गाह्रो हुन्छ। स्वच्छ मनसायले पत्रकारिता गर्नुभएको छ भन्ने विश्वास अहिलेसम्म छ। यो समर्थन कायम राख्ने दायित्व तपाईँको हो। नयाँ जीवन सुखमय बनोस्, सफलताको शुभकामना छ। यसै गरी बटु नेउपाने लेख्नुहुन्छ, अघिल्लो दाम्पत्य जीवनमा प्राप्त नभएका आकाङ्क्षाहरू यस नयाँ जीवनमा भरपुर प्राप्त होस्, जीवन सुखमय बनोस्, सफल बनोस् अनि सेवामय बनिरहोस्। धेरै धेरै बधाई अनि शुभकामना छ। यसै गरी विष्णु धिताल लेख्नुहुन्छ, सधैँ अरूको सुखमा रमाउने तर आफ्नो जिन्दगी सधैँ पीडामा थियो हिजोसम्म, अब जिन्दगीको एक घुम्ती मोडिएको छ। विगतबाट धेरै सिक्नु भएको छ, दुवैजनाले त्यही सिकाइको सिराबाट यो जिन्दगीको सुरुवात भएको छ।
तपाईँहरू दुवैलाई बधाई तथा शुभकामना। यसै गरी लक्ष्मण कार्की लेख्नुहुन्छ, अन्य व्यक्तिको घरमा बुढी हुँदाहुँदै लिभिङ टुगेदरको नाममा बच्चा जन्माउने, बुढीसँग सम्बन्ध विच्छेद गरेको घटना ओझेल नहुँदै यसरी विवाह गरेको फोटो टाँसेको भए फेसबुकमा हामीले पनि विरोध गर्न जानेको थियौँ, तर राम्रो कामहरूको चाङमा यो पुरिएर बाहिर देखा नपरेको हो। तिमीले बुढीको पछि लाएर राम्रा काम गर्न छोड्ने र तिमीले काम गर्दा समय दिएन भनेर बुढी फेरि अन्तै टाप हान्ने नहोस् रवि दाई। अहिलेलाई दुवैजनालाई शुभकामना। यसै गरी विभीषण ओली लेख्नुहुन्छ, 2-3 पटक सुहागरात मनाउन पाउने भाग्यमानी जोडी, रविको निकितासँगको तेस्रो वैवाहिक सम्बन्ध सुमधुर होस्, फेरि केही वर्षमै डिभोर्स भएको खबर यी आँखा कानले पढ्नु सुन्नु नपरोस्, शुभकामना छ। यसै गरी नारायण फुयाल लेख्नुहुन्छ, अघिल्ला पति पत्नी बालबच्चा सबै छोडेर बालबच्चाप्रतिको माया प्रेमलाई तिलाञ्जली, थोत्रो दाम्पत्य जीवनमा बाँधिने दुवैलाई मन कठोर पार्दै बधाई। यसै गरी पदम कार्की लेख्नुहुन्छ, वैवाहिक सफल जीवनको करोडौँ शुभकामना छ रवि सर, वैधानिक तवरले दर्जनौँ श्रीमती बदल्नुहोस्, तर देशको लागि लिएको बाटो कहिले नि नबदल्नुहोस् है, भगवान पशुपतिनाथले सधैँ रक्षा गरून्। यसै गरी ध्रुव कुँवर लेख्नुहुन्छ, रविको ठाउँमा ईशाले बिहे गरेको भए बधाई होइन रिप लेख्ने थिए। यस्तै छ यहाँ, सत्य नदेखेको होइन देख्न नचाहेको, ईशाको जस्तो जिन्दगी तपाईँहरू कसैलाई पनि भोग्नु नपरोस्, जसले भोगेको छ त्यसैलाई मात्र थाहा हुन्छ। थुक्क मर्ने बेलामा हरियो काँक्रो, बरु एक चम्चा पानीमा डुबेर मरेको भए त्यो ठिक हुन्थ्यो नि। यसै गरी शिव कार्की लेख्नुहुन्छ, विगत के थियो हालै मात्र जानेका हौँ, वर्तमान कस्तो छ 3 करोड नेपाली जनताले बुझेका महसुस गरेका छन्, त्यही भएर तितो विगत बिर्साउँदै नेपाली जनमानसमा स्थापित भएको आफ्नो नाम अनुसार काम र कर्तव्यबोध बुझेका छौँ। वैवाहिक जीवनको धेरै धेरै शुभकामना। यसै गरी अनमोल अविनाश लेख्नुहुन्छ, अस्तिसम्म हामी बीच त्यस्तो कुनै सम्बन्ध छैन, निकिताजी र म हाई हेल्लो गर्ने सामान्य साथी मात्रै हो भन्ने रबि लामिछाने अन्तर्राष्ट्रिय बोका रहे।